नमस्कार।
यहाँहरूले मन्त्रीज्यू योगेश भट्टराईजीलाई भेटेर के कुराकानी भयो? यहाँहरूले त्यहाँ त पत्र बुझाउन आउनुभएको थियो।
आज चाहिँ हामीले चाहिँ मन्त्रीज्यूलाई चाहिँ यो माननीय मन्त्रीज्यूलाई चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय हाम्रो सिंहदरबारमा मन्त्रीज्यूलाई हामीले ध्यान आकर्षण सम्बन्धमा चाहिँ एउटा पत्र हामीले पेश गर्न लागेका हौँ। र चाहिँ के छ भने पशुपति अहिले चाहिँ हामीले यो विभिन्न हाम्रो संयुक्त धार्मिक सङ्गठन सङ्घर्ष समिति भनेर हामीले एउटा सचिवालय हामीले यो बनाएका छौँ र त्यसको म सचिवालय प्रमुख पनि हुँ। र हामीले चाहिँ आज चाहिँ हामीले 5-6 जनाको हामी टोली चाहिँ यो अहिले मन्त्रालयमा हामी आएका छौँ, जसमा हामीले सनातन संस्कृति समाज नेपालका हाम्रा अध्यक्ष हरिबोल भट्टराईजी हुनुहुन्छ। त्यस्तै विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका हाम्रा महासचिव हुनुहुन्छ अरुण कुमार पाण्डेज्यू। त्यस्तै चाहिँ विश्व हिन्दू महासङ्घ नेपालका महासचिव गणेश प्रसाद नेउपानेज्यू। त्यस्तै चाहिँ हाम्रो विश्व हिन्दू परिषदका हाम्रा संस्थापक महासचिव विश्वनाथ रेग्मीज्यू हुनुहुन्छ। र त्यस्तै चाहिँ यो राष्ट्रिय पहिचान संरक्षण संयुक्त समितिका यो विभागीय प्रमुख रघुराज राज भण्डारी र चाहिँ म चाहिँ केदारमान भण्डारी, हामी 5-6 जना टोलीको चाहिँ आज मन्त्रीज्यूलाई यो ध्यानाकर्षण पत्र बुझाउन आएको हो। अहिले चाहिँ हामीले यो असोज 1 गते हामी संयुक्त यो धार्मिक सामाजिक सङ्घ संस्थाहरूको एकबद्धता सहित चाहिँ हामीले चाहिँ यो पशुपतिनाथ लगायत विभिन्न मठ मन्दिर, देशभरिको मठ मन्दिर गुम्बाहरू खोल्नु पर्यो। र अहिले जुन सरकारले जुन हस्तक्षेप मूलक कार्य गरिरहेको छ यसलाई चाहिँ खुलाउनु पर्यो, सरकारले यो गर्नु भएन भन्ने मुख्य माग राखेर चाहिँ हामीले यो पशुपति क्षेत्र यो मन्त्रालयमा हामीले यो ध्यानाकर्षण गर्न गइरहेका छौँ। र त्यस्तै चाहिँ अब यो पशुपति यो धार्मिकसँग सम्बन्धित भएकोले गर्दा चाहिँ हामीले यो पशुपति क्षेत्रमा अहिले अमुक गुरु योजना जुन नाउँमा अमुक गुरु योजना जुन त्यहाँको धर्म संस्कृति परम्परालाई मौलिकता नष्ट हुने गरेर ल्याएको छ, त्यो चाहिँ बन्द गर्नु पर्यो भन्ने एउटा दोस्रो माग छ भने अर्को चाहिँ हामीले देशभरिको मठ मन्दिर तथा धार्मिक क्षेत्रलाई सरकारले हस्तक्षेप गर्नु भएन। यो संविधानको जुन धारा 26 अनुसार पनि धार्मिक सङ्गठनलाई स्वतन्त्र रूपमा छोड्नुपर्ने, जुन अहिले धर्म देश निरपेक्षता भइरहँदा जुन सापेक्ष रूपमा सरकारले जुन हस्तक्षेपकारी भूमिका गरिरहेको छ यो चाहिँ गर्नु हुँदैन भन्ने कुरालाई हामीले सरकारलाई ध्यानाकर्षण स्वरूप चाहिँ हामी आज यो ध्यानाकर्षण पत्र बुझाउन आएको हो।
कतिवटा सङ्घ संस्थाहरूको संयुक्त एकबद्धतामा तपाईँहरूले यो कार्यक्रमलाई अगाडि बढाउनु भएको छ?
हाम्रो अहिलेसम्म यसमा हामीले 27वटा सङ्घ संस्थाहरू चाहिँ एकबद्धता भइसकेको छ र यो 27वटा सङ्घ संस्थामा पनि देशभरिको जुन हिसाब गर्नेवाला हाम्रो 200-300वटा संस्थाहरू पुग्छन्, किनभने नेपालको एउटा अन्तर्राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू समेटेको छ। जस्तो सनातन संस्कृति समाज नेपालको जुन छ 45 जिल्लामा आफ्नो कार्यक्षेत्र छ। त्यस्तै विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको उहाँहरूको करिब 150वटा सङ्घ संस्थासँग जुन एउटा एकबद्धता भएको छ। त्यस्तै चाहिँ विश्व हिन्दू महासङ्घ नेपाल लगायत अरू हामी जस्तो पशुपतिका पनि हामी विभिन्न धार्मिक सङ्घ संस्था छ। अहिले हामीले चाहिँ यसमा 27वटा सङ्घ संस्थाले एकबद्धता सहित चाहिँ हामीले यो ध्यानाकर्षण पत्र चाहिँ सरकारलाई बुझाएका छौँ।
जस्तै यहाँहरूले अब सरकारलाई ध्यानाकर्षण पत्र नै बुझाउनु पर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो?
अब सरकार अब यो अहिले धर्मनिरपेक्षता भइरहेकोमा जुन चाहिँ सरकारले जुन हस्तक्षेपपूर्ण जुन कार्य गरिरहेको छ त्यसैको घोर भर्त्सना सहित हो। किनभने सरकार अहिले धर्मप्रति, हाम्रो आध्यात्मिकताप्रति र यो पूर्व दर्शनप्रति अलिकति फरक किसिमले प्रस्तुति भइरहेको देखिन्छ। अहिले जुन हाम्रो सरकार अब हाम्रा सम्पूर्ण धार्मिक क्षेत्रलाई सापेक्ष रूपमा हस्तक्षेपमूलक कार्य गरिरहेको देखिन्छ। र हामीले अब अहिले कोरोना महामारीको जुन सङ्क्रमण र यो त्रास देखाएर चाहिँ देशभरिको जुन विभिन्न मठ मन्दिर, धार्मिक स्थलहरू र चैत्यहरू, गुम्बाहरू बन्द गरिरहेको स्थिति छ। जबकि देशमा चाहिँ अहिले हाम्रो देशका सम्पूर्ण कल कारखानादेखि लिएर यातायात र चाहिँ हवाई उद्यान शुद्ध सञ्चालन भइसकेको स्थितिमा नेपाल सरकारले यो धार्मिक क्षेत्रलाई चाहिँ प्रतिबन्ध लगाइएको स्थिति छ। र अहिले यो 6 महिनाको जुन कोरोनाको महामारीको कारणले गर्दा, कोरोनाको आतङ्कको कारणले गर्दा सबै हाम्रो नागरिकहरू कोठा कोठामा बन्द स्थितिमा छन्, जसको कारणले गर्दा सबै अहिले साइकोलोजिक अहिले त्यो कोरोना महामारी भन्दा पनि अर्को मनोरोग फैलिएर मान्छेहरू अहिले त्रसित छ। त्यस कारणले यो बेला अन्तिममा जाने भनेको भगवान्कोमा हो र त्यस कारणले त्यो भगवान्का मठ मन्दिरमा प्रार्थना गर्न पाउनु पर्यो, पूजा गर्न पाउनु पर्यो र आराधना गर्न पाउनु पर्यो। यही मागसहित हामीले 1 गते पनि हामीले त्यहाँ एउटा पशुपति क्षेत्रमा सम्पूर्ण धार्मिक सङ्गठनहरू एकजुट भएर हामीले कार्य गरेका थियौँ।
जस्तै अब यहाँ के कुरा सुन्न आएको छ भने जुन यहाँहरू मन्त्रीजीलाई ध्यानाकर्षण पत्र बुझाउन जानुभयो, तर उहाँले त्यहाँ माला र टीका लगाउन मान्नु भएन भन्ने कुरा पनि आयो।
एकदम दुःखको कुरा के छ भने अब हाम्रो पशुपति क्षेत्र विकास कोषको एउटा अध्यक्षमा हाम्रो संस्कृति पर्यटन तथा नागरिक मन्त्रीज्यू हुनुहुन्छ, हाम्रो योगेश भट्टराईज्यू। अब म त पशुपतिको भण्डारी पुजारी पनि भएकोले गर्दा मैले पशुपतिको टीका र प्रसाद उहाँलाई राख्दा उहाँले इन्कार गर्नुभयो। त्यस कारण दुःख लाग्यो। जुन चाहिँ पशुपतिनाथको जुन चाहिँ विकास गर्छु, यहाँको धर्म संरक्षण गर्छु भनेर बसेको एउटा अध्यक्षको जिम्मेवारी लिएको व्यक्तिले आराध्य भगवान पशुपतिनाथको, हाम्रो राष्ट्रिय पशुपतिनाथको टीका प्रसाद पनि जुन चाहिँ ग्रहण गर्न नमानेकोमा हामीलाई धेरै दुःख लाग्यो।
विश्वले मान्छ।
र त्यस कारणले यस्तो जुन चाहिँ हामीलाई लाग्यो यो एउटा जुन अहिले कम्युनिस्टको एउटा सायद उहाँ प्रतिनिधित्व भएर हो कि या आफ्नो यो हाम्रो आफ्नो स्वधर्म पूर्व दर्शन र आफ्नोलाई पनि उहाँले इन्कार्नु भयो। त्यस कारणले यसमा त्यस कारणले यस्ता जो चाहिँ हाम्रा सरकारका पक्षले त्यस कारणले जहाँसम्म लाग्छ अहिले मठ मन्दिर बन्द छ, मठ मन्दिरप्रति हेपा प्रवृत्ति र यहाँका जात्रा पर्वमा हेपा प्रवृत्ति गरिरहेको जस्तो लाग्छ। त्यस कारणले यो मन्त्रीज्यूलाई हामी अनुरोध गर्न चाहन्छौँ। हामी अघि पनि भने यो चाहिँ धर्मप्रति तपाईँहरूले यसरी दुर्व्यवहार नगरौँ, होइन? भगवानको आशीर्वाद लियो भने सम्पूर्ण कुरा सफल हुन सक्छ, देश राष्ट्र सबै शान्ति हुन सक्छ। यो महामारी, यो कोरोनादेखि लिएर विभिन्न जुन महामारी त्रसितता भइरहेको छ, आराध्य भगवान पशुपतिनाथलाई खुसी बनायो भने सम्पूर्ण देश, सम्पूर्ण जनता खुसी हुन सक्थ्यो। तर दुःखको कुरा मन्त्री स्वयंले अध्यक्ष भइरहँदा पनि भगवानको प्रसाद पनि ग्रहण गर्न चाहनुहुन्न।
अनि जस्तै यहाँहरूले अब यो पत्र सुनवाई भएन भने के गर्नुहुन्छ?
अब हामीले मन्त्रीज्यूलाई पनि यही भनेका छौँ र यसमा हाम्रो ध्यानाकर्षण पत्रमा यही छ। अब के गरी हाम्रो यो पहिलो त हाम्रो मठ मन्दिर यो जुन सरकारको हस्तक्षेप मुक्त हुनु पर्यो, किनभने निरपेक्षता भइरहँदा सरकारले सापेक्ष रूपमा हस्तक्षेपमूलक कार्यहरू गर्नु भएन। त्यस कारणले उनले त संयोजन कार्य गर्ने हो। अब हामीले मन्त्रीज्यूलाई पनि यही अनुरोध गरेका छौँ, होइन? छिटोभन्दा छिटो उहाँले वचन त दिनुभएको छ, हामीले यसको प्रोसेसहरू गरिरहेका छौँ। तर अब यो उहाँहरूले एउटा भ्रमिकता मात्र गरिरहेको देखिन्छ। हुन त हामीले 1 गते पछि नै अहिले मिडियाहरूमा र त्यहाँ पशुपति क्षेत्र विकास कोषले हामीले मन्दिर अब खुलिसके, खुलाउन हामी तयार छौँ भनिरहेको छ, तर कुनै पूर्वाधार कुनै तयार गरेको देखिँदैन। त्यस कारणले उहाँहरूले के गरी अहिले यो लगतै यो 2-3 दिनमा मन्दिर खुलेन भने हाम्रो यो धार्मिक समाज चुप लाएर बस्नेवाला छैन, सशक्त रूपमा आन्दोलनमा जानेछ र हामीले सशक्त रूपमा हामीले हुन त धार्मिक सङ्गठन भएकोले गर्दा धार्मिक रूपमा हामी आन्दोलनमा र लाग्नेछौँ। र सरकारले यसमा त्यो हामीले अहिले त मौन र एउटा साइलेन्सली हामीले उहाँहरूलाई अनुरोध गरिरहेका छौँ। अब यसमा मानेन भने हामी धार्मिक एउटा क्रान्तिको एउटा लहर जानेछ। म उहाँहरूलाई यसै
जिल्ला जिल्लाबाट यहाँहरू उठ्नुहुन्छ।
एकदम देशभरिको अहिले सबै त्रसित छ, नागरिकहरू सबै त्रसित छ। देशभरिका मठ मन्दिरका गुरु धर्म गुरु धार्मिक सङ्घ सङ्गठनहरू सबै उत्रिनेछन्।
जस्तै मैले यहाँलाई सोध्न चाहेँ होइन, जुन हाम्रो शक्तिपीठ धार्मिक क्षेत्रहरूको जुन भेटीघाटी सङ्कलनहरू चाहिँ सरकारमा जान्छ, तर सरकारले चाहिँ यसलाई व्यवस्था गर्नुमा मुख्य कारण के जस्तो लाग्छ यहाँलाई?
अब यो चाहिँ मुख्य कारण जहाँसम्म लाग्छ यो हिन्दू र सनातन धर्मप्रति उहाँहरूको जुन हेर्ने दृष्टि र उहाँहरूको दबावमूलक कार्य गरिरहेको छ, यसमा जहाँसम्म लाग्छ हाम्रो पूर्व दर्शनलाई उहाँहरूले चाहिँ अन्त्य गराएर यो पाश्चात्य दर्शनतिर ढल्किए जस्तो लाग्छ हाम्रो सरकार, जो क्रिस्चियन मिसन र यो चाहिँ युरोपियन युनियनको जुन चाहिँ उहाँहरूले आड लिएर उहाँहरूको चाहिँ दबावमा चाहिँ सरकारले यो हिन्दू धर्मलाई दबाइरहेको जस्तो लाग्छ।
पक्कै दलहरूमा
यो गलत गरिराख्नु भयो, गलत गरिरहेको छ। यो हजारौँ वर्षको परम्परा, हजारौँ वर्षको यो हाम्रो नेपालको यो पहिचान, जो हिन्दू राष्ट्र नेपाल भनेर चिनिरहेको जुन 72 सालको संविधानले यिनीहरूले निरपेक्षता गराइए, त्यसमा पनि सापेक्षको रूपमा होस् सापेक्ष रूपमा जुन उहाँहरूले सरकारले गरिरहेको छ यो यसको हामी घोर विरोध गर्दैछौँ। भने अर्को कुरा के छ भने नेपाल जुन चाहिँ यो अब क्रिस्चियन मिसनले जो यो हाम्रो धर्म संस्कृति परम्परालाई दबाइरहेको छ, यही अनुरूप सरकारले पेलिरहेको जस्तो लाग्छ। त्यस कारणले सरकारलाई हामीले सावधान गर्न चाहन्छौँ। सरकारले छिटै यो हाम्रो, किनभने हाम्रो देशको एउटा पहिचान भनेको यो पूर्व दर्शन हो र आराध्य भगवान पशुपतिनाथको देश हो, हिमालयको देश हो, सगरमाथाको देश हो, बुद्धको जन्मेको देश। यही रूपमा हाम्रो पहिचान गयो भने हाम्रो देश जनता सबैलाई भलाइ हुनेछ, राष्ट्रको भलाइ हुनेछ। अब यसमा यसलाई मेटाउने पहल गर्यो भने सरकार पनि मेटिनेछ, हाम्रो देशका जनताले पनि दुःख पाउनेछ। यही म अनुरोध गर्न चाहन्छु।
समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो विश्वभूमि टिभीलाई पनि र दर्शकहरूलाई यही अनुरोध गर्न चाहन्छु, सरकारको छिटोभन्दा छिटो सरकारले मठ सम्पूर्ण देशभरिका मठ मन्दिर छिटो खुलाइयोस् र सम्पूर्णले आफ्नो भएका पीडा यो वेदना भगवान्सम्म राख्न पाऊँ, जसको कारणले गर्दा यो देश विश्व छिटो शान्तमय होस्, यही म अनुरोध गर्न चाहन्छु।
दर्शकहरूलाई के भन्नु?
जय पशुपतिनाथ। केही